वेट उठाउने भने चाहिँ लेडिजहरू भाग्छ, त्यो जेन्ट्सले गर्ने चिज हो, यो त लेडिजले गर्दैन भनेर भन्छ।
यो कतिको दुःखद कुरा हो भन्नुहोस् त।
अब सरकारले त के दिएको छैन नि त, लेडिजलाई 33% भन्छ, 33%मा 1% पनि अहिले त छैन त हाम्रो वेट लिफ्टिङमा त। भएको कोचहरू पनि सबै रिटायर भएर गएछ अहिले चाहिँ।
कसरी महिला खेलाडीहरूलाई आकर्षित गर्ने त, तपाईँहरू आउनुहोस् खेल खेल्नुहोस् भन्ने सम्भावना कहाँ छ त?
सबैभन्दा गाह्रो त्यही हो यहाँनिर, आर्थिक सबैभन्दा।
आर्थिक
अब गेम खेल्न आउनुहोस् भन्दाखेरि सरकारले पनि त सोच्नु पर्ने कि महिलालाई बोलायो भने त केही त दिनु पऱ्यो नि, जब दिनु पऱ्यो, जीविकोपार्जन।
जीविकोपार्जन हुने।
खालि गेम मात्रै खेलेर त जीविका त पल्दैन त हामीहरूको त।
यदि नर्मल मान्छे खेल खेल्न गयो भने उसको जीवन कसरी चल्छ?
नर्मल मान्छेलाई अलिक गाह्रो पर्छ, डाइट त अनिवार्य हो तपाईँको। उता विदेशतिर त अब तपाईँको जुसहरू, डाइट चार्टहरू सबै दिन्छ नि उहाँनिर। हाम्रो नेपालमा त्यस्तो केही पनि छैन, आफ्नो त्यही दाल भात तरकारी अन्डा भयो अन्डा खाने, त्यसपछि सकियो।
हेलो दिदी, नमस्कार।
नमस्ते दिदी, सन्चै।
सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल म भनौँ न आफ्नै कार्यक्रममा व्यस्त, काममै आजकल त खेलाउने खेल्ने।
काम, खेल खेल्ने, खेलाउने, सिक्ने, सिकाउने है, त्यसमै तल्लीन हुनुहुन्छ।
हजुर हजुर।
तपाईँकै मुखारबिन्दुबाट होइन अझ थप तपाईँको परिचय सुनौँ न।
नमस्ते, मेरो नाम निता थापा हो। म चाहिँ यहीँ जन्मेको वीरगन्जकै हो छोरी। अनि अब म यहीँबाट खेलेँ कुदेँ, अहिले यहीँ छु। अहिले म वीरगन्जमै छु अहिले पनि।
बाल्य अवस्थाको कुरा अलिकति गरौँ न, के थियो सानोमा होइन? तपाईँको पारिवारिक पृष्ठभूमि, आमा बुवाले के बनाउँछु भन्नुभएको थियो, तपाईँ कसरी खेलाडी बन्नुभयो, कतिजना तपाईँहरूको परिवारमा दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, के छ अवस्था?
बाल्यकाल भन्दाखेरि चाहिँ म चाहिँ बाल्यकालदेखिबाट स्पोर्ट्समै इन्ट्रेस्ट धेरै, पढाइभन्दा।
हजुर
पढाइमा चाहिँ कम इन्ट्रेस्ट। यस बुवा पनि खेलाडी भएकोले अनि बुवाले बच्चैदेखिबाट मलाई चाहिँ ग्राउन्डमा लगिरहनुहुन्थ्यो।
हजुर।
अनि मलाई फुटबल खेलेको हेरिरहन्थेँ। अनि मलाई पनि त्यहीँबाट इन्ट्रेस्ट लाग्यो। म 5 वर्षको उमेरदेखिबाट बुवाले ग्राउन्डमा लैजानुहुन्थ्यो, सानैदेखिबाट 5-6 वर्षदेखिबाट उहाँले
ए, बुवाको प्रभाव यहाँलाई पर्यो।
बुवाकैबाट। त्यसै मलाई चाहिँ पढाइमा चाहिँ त्यति इन्ट्रेस्ट नलाग्ने, गेमतिरै लाग्ने। अनि मैले चाहिँ भने म गेम खेल्छु भनेपछि मेरै बुवाले पहिला सुरुमा चाहिँ स्ट्रेचिङ एक्सर्साइजहरू सिकाउनु मेरो बुवाले नै पहिला सुरुमा वीरगन्जमा होइन, पहिलोचोटि उहाँले नि सुरुवात चाहिँ वहीँबाट गरेँ मैले चाहिँ होइन।
वीरगन्जमा पहिलो हुनुहुन्थ्यो।
बुवाले नि स्ट्रेचिङ हल्का हल्का लैजाने, फिजिकल गराउँथ्यो, अलिअलि गराउने उताउति गर्दा मलाई त्यहीँबाट चाहिँ मलाई गेममा एकदमै इन्ट्रेस्ट भएको।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यो बेला म बुवाले लग्दाखेरि 5-6 वर्ष हुँदाखेरि सुरुवात गर्नुभयो लगाउनु, बिहानै बिहानै लिएर जानुहुन्थ्यो मर्निङमा, हाम्रो रङशालामा लिएर जानुहुन्थ्यो यहाँनिर।
ए, कुन ठाउँमा खेल्नुहुन्थ्यो? नारायणी रङशाला। ए, कस्तो थियो त्यो बेलामा, याद छ?
त्यो बेलामा त्यो अब बुवाको खेलाडीहरू हुनुहुन्थ्यो, खेलिराखेको हुन्थ्यो, म त बसेर हेर्थेँ। लास्टमा गएर बुवाले कहिलेकाहीँ यसो स्ट्रेचिङ एक्सर्साइज गर भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो, मलाई पनि इन्ट्रेस्ट लाग्ने होइन। अनि म पनि गर्थेँ, मलाई इन्ट्रेस्ट देखाएर बुवाले पनि गराउनु भयो कि, नत्र भने पहिला सुरुमा चाहिँ अब इन्ट्रेस्ट भनेको बुवाले त्यति, मैले चाहिँ इन्ट्रेस्ट त्यति लिएको थिएँ, जाँदा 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 पछि मलाई मन लाग्दै आइपुग्यो त्यहाँबाट।
तपाईँ एकदमै राम्रोसँग खेल्न चाहिँ कति वर्षदेखि सुरु गर्नुभयो?
मैले स्टार्टिङ 2044 सालमा गरेँ।
हजुर।
त्यहाँबाट स्टार्टिङ गर्दाखेरि पहिला त्यहीँ लाते टेकी, त्यसपछि मैले स्टार्टिङ गर्दाखेरि अनि गेम खेल्दै खेल्दै त्यसपछि मैले फर्स्ट मेयर कप खेलेँ वीरगन्जमा खेल्न लाउँदा।
ए, कुन उमेर हुनुहुन्थ्यो नि त्यो बेलामा?
त्यो बेला म जस्ट 11 वर्षको थिएँ। त्यो बेलामा म 11 देखि 12 यस्तै समथिङमा थिएँ। अनि जस्ट खेलेर जस्ट त्यो बेलामा त सुरुवात गरेकै थिएँ, फर्स्ट स्टेजमा केही पनि भएन।
त्यो बेलामा महिला खेलाडी हुनुहुन्थ्यो?
थियो मभन्दा सिनियरहरू हुनुहुन्थ्यो, अन्जु दिदीहरू हुनुहुन्थ्यो, थुप्रै थियो, त्यो त्यति क्लियरै याद छैन होइन, तर थियो होइन।
को हुनुहुन्थ्यो?
हामी म्याक्सिमम् महिला खेलाडी 20-25 जना जति थियो होला त्यो बेलामा, थियो त्यो बेलामा, किन एउटै वेटमा खेलाएको थियो कि हामीले त्यो बेलामा।
त्यो बेलामा त्यतिजना थिए? ए ए
अब एउटै वेट काटाकाटी एक्चुअली खेलाउँछ यसमा चाहिँ होइन। वेट अब महिला धेरै नभएकोले चाहिँ एउटै वेटमा गएर खेलाएको थिएँ। त्यो बेलामा जस्ट मैले रड मात्रै उठाएर त्यो स्टेजमा पुगेको थिएँ।
ए, अनि मेयर कप खेल्दाखेरि त्यो बेलामा वीरगन्जमा को मेयर हुनुहुन्थ्यो?
त्यो बेला फर्स्ट बेला त्यो विमल श्रीवास्तव,
अवार्ड पाउनुभएको थियो?
त्यही मैले चाहिँ पाएन त्यो बेला। जस्ट मैले भन्दैछु, जस्ट म इन्ट्री मात्रै गरेको थिएँ, त्यसको केही हप्तैमा गेम भएको यो चाहिँ धेरै महिना खेलेको थिइनँ मैले त्यो बेला।
ए,
त्यो बेला चाहिँ मैले केही पनि भएको थिइनँ।
त्यो बेलामा अन्जु दिदी भन्ने एउटा हुनुहुन्थ्यो, सिनियर हुनुहुन्थ्यो, उहाँ चाहिँ भएको थियो।
के भयो तपाईँलाई त्यस पछाडि? तपाईँ खेलमा अझै आकर्षित केले गर्यो?
त्यसपछिबाट म त्यहाँबाट खेलेपछि अनि म त धेरै नै दुब्ली थिएँ पहिला, एकदमै दुब्ली थिएँ। त्यसपछि मलाई चाहिँ अनि अब त्यहीँबाट मलाई इन्ट्रेस्ट लाग्दै आयो। त्यसपछि हाम्रो प्रदीप सर गुरु हुनुहुन्छ, उहाँले नि राम्रोसँग बोलाउनु भयो होइन, ल अब सिक होइन, लेडिजहरू छैन यसमा धेरै भनेपछि उहाँले पहिलासम्म काउन्सिलिङ उहाँले गर्नुभयो पहिलासम्म, नत्र भने मैले चाहिँ ताइक्वान्डो खेल्दै थिएँ।
ए।
त्योभन्दा अगाडि चाहिँ ताइक्वान्डो खेल्दाखेरि खेल्दा खेल्दै मैले अनि त्यसपछि अनि वेट लिफ्टिङमा अनि लाते राखेँ। अनि त्यहाँ वेट लिफ्टिङ मेरो लाइफ चाहिँ वेट लिफ्टिङबाटै गयो कि, ताइक्वान्डोभन्दा वेट लिफ्टिङबाट गयो मेरो चाहिँ, राम्रो हुँदै गयो कि पहिलासम्म चाहिँ म।
निताजी, के छ भनेदेखि वेट लिफ्टिङमा चाहिँ महिलाहरू आउँदैनन्, डराउँछन् भन्छन् नि, तपाईँ चाहिँ कसरी आउनुभयो?
हो, म चाहिँ
अनि के छ, तपाईँलाई डर लागेन, के भयो?
नै पहिला सुरुमा चाहिँ म पनि सुरुमा वेट उठाउने भनेर तर्सिएको थिएँ। यो वेट उठाउने म त उठाउनु सक्दिनँ, म त एकदमै दुब्ली हुन सक्दिनँ। त्यसपछि हाम्रो गुरु हुनुहुन्छ पछि उहाँले नि सम्झाउनु भयो, यसले टेक्निकले उठाउने हो, बलले होइन, सबै गरेर सम्झाएपछि खेल पनि मैले त्यसो सिक्दै सिक्दै गएपछि हामीलाई त पहिला रडमा लकडीमा सिकाउँछ टेक्निकहरू सुरुमा चाहिँ होइन, डाइरेक्ट वेट दिँदैन हामीले। त्यहाँबाट सिक्दै चाहिँ इन्ट्रेस्ट लाग्दै गयो कि त्यसपछिबाट म अनि म त अब यसैमा भिज्छु भनेर भने अब म यही एउटै गेममा भिज्छु भनेर त्यसैमा लाग्दै गएपछि आज यहाँसम्म पुग्यो।
पहिलो तपाईँले वेट लिफ्टिङ गर्दाखेरि कति केजी उठाउनु भएको थियो?
पहिलोचोटि मैले उठाउँदा चाहिँ जस्ट 30 केजी उठाएको हो स्टेजमा जाँदाखेरि।
हजुर।
30 केजी भनेपछि त्यसपछि अनि त्यो बेलामा चाहिँ त्यति केही पनि भएन होइन। अनि सुरु सुरुमा मैले आफै भन्थेँ, सुरु सुरुमा त के हुन्छ केही पनि हुँदैन, यसलाई अब अझ म कोसिस गर्छु, खेल्छु यसैमा, यसमा लेडिज पनि धेरै छैन, मलाई त्यसैले इन्ट्रेस्ट लागेको कारण त्यही हो। लिफ्टिङ भनेपछि लेडिजहरू भाग्छ, वेट उठाउने भनेपछि चाहिँ डराउँछ। अन्त म चाहिँ कसैले नखेलेको त्यो गेम चाहिँ म त्यसैमा खेल्छु भनेर म त्यसैमा लागेँ। अनि अब ताइक्वान्डो, कराटे, जुडो त थुप्रै केटीहरू हुन्छ नि, तर यसमा त फर्स्ट लेडिज वेट लिफ्टिङ थिँदै थिएन यसमा।
हो।
वेट लिफ्टिङमा हामी 5जना चाहिँ अन्जु दिदी हुनुहुन्छ सिनियर, अझ उहाँ हुनुहुन्छ होइन।
हजुर, हो पहिलो।
त्यसपछि अनि हामीहरू 5-6 जना थियौँ अब स्टार्टिङ गर्दा वीरगन्जमा चाहिँ।
हजुर।
त्यसपछि अनि बढ्दै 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 गयो। अनि त्यसपछिबाट बिस्तारै
अहिले त कतिजना जति हुनुहुन्छ वीर?
वीरगन्जमा त अहिले चाहिँ लेडिज छैन, अहिले चाहिँ अहिले म मात्रै हो वीरगन्जमा।
हजुर मात्रै हो?
थिएन, थियो बिस्तारै सबै अब परिस्थितिले गरेर के भएर छोड्दै गयो गयो होइन। त्यसपछि लास्ट टिकेको वीरगन्जमा मै हो वेट लिफ्टिङमा।
घर परिवारमा अरूले चाहिँ तपाईँलाई भनेनन् किन खेल खेल्नु पर्यो, छोरी मान्छे भएर नि खेल खेल्ने हो र भन्छन् नि। तपाईँलाई घरको प्रेसर कतिको आयो, कसरी तपाईँले समाज, घर परिवार सबैलाई कसरी सामना गरेर चाहिँ आज यहाँसम्म पुग्नुभयो?
फर्स्ट कुरा त मेरो फ्यामिलीबाट चाहिँ एकदम सपोर्टिङ, किन मेरो बुवा खेलाडी हुनुहुन्छ। बुवा खेलाडी भएकोले उसले कहिले पनि यो गेम नखेल, त्यो तिमीलाई जे इन्ट्रेस्ट छ खेल भन्नु बुवाले। मेरो मम्मी पनि सपोर्टिङ हो गेममा, मम्मी बुवा एकदम सपोर्टिभ, एकदम सपोर्ट गर्ने हो मलाई चाहिँ गेमबाट।
ए।
तिमीलाई जे इन्ट्रेस्ट लाग्छ, तिमीलाई जेमा रुचि छ, पढाइमा जानु मलाई पढाइमा जाऊ, तिमीलाई गेममा एकदम इन्ट्रेस्ट छ भने गेममा जाऊ भनेर। अनि मैले वेट लिफ्टिङ छान्दाखेरि चाहिँ अब मम्मी चाहिँ अलि वेट लिफ्टिङ भन्दाखेरि चाहिँ उहाँलाई पनि थाहा थिएन वेट लिफ्टिङ गेम भने के हो भनेर। अब मम्मीले हेरेको फुटबल, कराटे यसरी, वेट लिफ्टिङ चाहिँ कुन गेम हो भनेर सोध्नुहुन्थ्यो।
ए,
मैले भने वेट उठाउने भन्दाखेरि त वेट उठाउनु त सक्छस् र यत्रो भनेर भन्दाखेरि त सक्छ।
हेर्दै तपाईँ पातलो दुब्लो,
अनि पातलो उतलो भन्नुहोस् त मम्मी टेक्निक हुन्छ यसमा, सबै हुन्छ, सिकाउने गुरु हुन्छ, सबै सक्छ भनेर भने चाहिँ तिमीलाई जानु मलाई जाऊ भन्यो भने मम्मीले।
बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ खेलमा,
बुद्धि टेक्निक मेन, बलभन्दा टेक्निक लगाउनुपर्छ।
टेक्निक लगाउनु पर्छ है। खेलमा त भने जति पैसा पनि आउँदैन, अनि घर व्यवहार चलाउनलाई होइन, उमेर बढ्दै जाँदाखेरि सबै परिवारको बोझहरू पनि आउँछ। तपाईँले कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, के छ अवस्था?
सुरुमा त मम्मीले म्यानेज गरेको, मेरो मम्मीले गेम खेल्दाखेरि खेलेर आउँदाखेरि मम्मीले सबै म्यानेज गर्नुभएको। मलाई आउँथ्यो, अन्डा सन्डा दिनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, रेस्ट गराउनुहुन्थ्यो मम्मी। अनि बुवा बितिसकेपछि सबै मेरो मम्मीले म्यानेज गरेको। त्यसपछि मेरो बुवा बित्दाखेरि समथिङ 10 वर्षको थिएँ होला, 10 होइन 10-12 वर्षको होला म त्यो बेलामा।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
बुवा चाहिँ धेरै चाँडै बित्नुभएको मेरो बुवा, सानो हामी सानो हुँदाखेरि बितेको। मेरो मम्मीले नि सबै थोक गरेर लिएर जानुभएको।
तपाईँहरूलाई?
हामी चारजना दिदीबहिनी, चारजना दिदीबहिनीलाई हाम्रो मम्मीले नै सबै हेर्नुभएको।
अहिले मम्मी हुनुहुन्छ?
मम्मी पनि बितिसक्नु भयो होला, तपाईँको 15 16-17 वर्ष समथिङमा गइसक्यो, बितेर गइसक्नु भयो।
तपाईँले त बिहा पनि गर्नुभएको छैन, किन होला? केले रोक्यो तपाईँलाई?
मलाई चाहिँ मेन चाहिँ मम्मी बितिसकेपछि चाहिँ मेरो दिदीको पनि बिहा भएको थिएन, बहिनीको पनि बिहा भएको थिएन। बहिनी पढ्दै थियो त्यो बेलामा, हामीभन्दा धेरै सानो के बहिनी चाहिँ, धेरै सानो भएकोले अनि उसलाई पढाइ पनि हेर्नुपर्ने थियो।
हजुर हजुर
मम्मी त अब क्यान्सर भएर बित्नुभएको हाम्रो मम्मी चाहिँ क्यान्सर भएर कति एक महिनाभित्रमा मेरो मम्मी ठ्याक्कै बित्नुभयो क्यान्सर भएको।
हजुर।
त्यसपछि मम्मी बितेपछि मलाई जिम्मा दिएर जानुभयो। बहिनी कान्छी बहिनी पढ्दै थियो। त्यसपछि मलाई त्यो बिहातिर मलाई त्यति ध्यानै गएन क्या। अब बहिनीलाई नि हेर्ने अनि दिदीलाई हेर्ने, दिदी पनि त्यति स्कुलमा अलिअलि पढाउनुहुन्थ्यो। अब घरको परिस्थिति पनि त्यस्तै भयो पछि गएर, त्यसै मलाई त्यो चिजमा चाहिँ ध्यान गएन,
परिवार, आफन्त, बहिनी दिदी हेर्दा हेर्दै कति बेर बिहा गर्नुपर्छ भन्ने कुरा नै तपाईँलाई थाहा भएन, बिर्सिनु भयो।
थाहा भएन, बिर्सिनु भयो। त्यसपछि उसलाई नि हेर्दा हजुर
बोझले गर्दाखेरि जिम्मेवारीले थिचे पछाडि आफ्ना रहरहरू मर्दा रहेछन् है।
मर्छ, आफ्नो रहरहरू चाहिँ मर्छ त्यो। अनि त्यतितिर ध्यान हुन्छ उनीहरूलाई आफ्नो लाइफ पढाउने लेखाउने त्यसैमा अब बिजी भएँ कि म चाहिँ। त्यो आफ्नो लाइफ चाहिँ थाहा भएन मलाई चाहिँ, मलाई के गर्नुपर्छ भनेर। मम्मीले छोडेर गएपछि पछि मैले नै सबै हेर्ने।
मम्मी भएको भए अहिले साथमा
मम्मी साथमा भएपछि त झनै राम्रो हुन्थ्यो। जति गरे पनि हामीभन्दा ठुलो मान्छे, मम्मी भनेको मम्मी हुन्छ जति गरे पनि। आमा बुवा त्यस्तो जति गरे पनि कसैले पनि गर्न सक्दैन हामीलाई त।
हो।
तर मम्मीले अहिले भयो भए त अहिले म सायद म्यारिज भएर पनि म अर्को ठाउँमा गइसक्थेँ होला। तर मम्मी नभएपछि मम्मीले मलाई चाहिँ भनेर जानुभयो, बहिनीलाई हेर भनेर।
अरूको खुसीको लागि आफ्नो खुसीहरूलाई बलिदान दिनुपर्छ।
बलिदान। हजुर
2 दशकदेखि तपाईँ चाहिँ निरन्तर खेलाडी पेसा बाहेक तपाईँको कुनै पेसा छैन।
हजुर छैन अहिले
एक मात्र तपाईँको पेसा हो त्यो खेल, खेलै हो।
खेला खेल गर्नु। हजुर
ल अब हामी खेलतर्फ जाउँ। तपाईँले सुरुवातदेखि अहिलेसम्म कतिवटा खेलहरू खेल्नुभयो, कसरी खेल्दै हुनुहुन्छ, कहाँ कहाँ खेल्नुभयो, के छ?
सुरुवातदेखि अहिलेसम्म खेल्दा मैले 19वटा गेम खेलेँ,
हजुर,
7-8वटा बेस्ट लिफ्टर पाएँ अनि 17वटा गोल्ड पाएको मैले।
गोल्ड मेडालिस्ट हो यो। कहाँ कहाँबाट पाउनुभयो?
हाम्रो यो चाहिँ नेपालमै हो सबै। पहिला पहिला कस्तो थियो भने इन्टरनेसनल पहिला थिएन, म खेल्दाखेरि त पहिला गेमै थिएन त्यो बेलामा। हाम्रो यो नेपाल अधिराज्यभरि नेसनल गेम यस्तो यस्तो भइरहन्थ्यो होइन पहिला त। यो अब अहिले आएर वेट लिफ्टिङ चाहिँ इन्टरनेसनलमा अहिले आएर हालमा राखेको हो।
हजुर।
चारवटा देशले नगरेसम्म, 4-5वटा देशले नगरेसम्म हामीलाई इन्टरनेसनलमा राख्दैन यो चाहिँ गेम, त्यहाँबाट स्वीकृत भएपछि मात्रै राख्छ। तर अहिले आएर भएपछि चाहिँ त्यो बेलामा हाम्रो बेलामा थिएन यो चाहिँ।
तपाईँलाई खेल्दाखेरि सबैभन्दा ठुलो अवार्ड पाएको कुनै तपाईँलाई त्यस्तो लागेको छ 19वटा मध्येमा?
मैले चाहिँ सुरुमा एवार्ड पाएको मलाई एकदम खुसी लाग्यो सबैभन्दा।
कुन अवार्ड थियो त्यो
मैले बेस्ट लिफ्टर अरे त्यो के अरे गोल्ड दुवै पाएको थिएँ त्यो बेला।
पाउनुभएको थियो? त्यो बेलामा मम्मी हुनुहुन्थ्यो?
सुरु चाहिँ त्यो बेला मम्मी हुनुहुन्थ्यो म खेल्दाखेरि चाहिँ।
सबैभन्दा खुसीको हुनुभयो तपाईँले?
मेरो फर्स्ट गोल्ड मेडल लिँदा जाँदा सबैभन्दा खुसी मेरो मम्मी। मम्मीले चाहिँ धेरै साथ दिएको है यस्तो मलाई चाहिँ गेममा, बुवा नभएपछि।
यो खेलमा पनि प्रतिस्पर्धा त्यत्तिकै हुन्छ होइन? नेपाल सरकारले चाहिँ जस्तै खेललाई प्रवर्धन गर्नको लागि होइन, पुरुषलाई त प्रवर्धन गरेको छैन, विभिन्न आरोप प्रत्यारोप विभिन्न किसिमको समाचारहरू सुन्न पाइन्छ, अनुभूति पाएको छैन, नेपालमा कसरी बस्ने भन्ने कुराहरू उठिरहेको बेलामा महिला खेलाडीहरूको अवस्था कस्तो छ?
महिला खेलाडीहरूको भन्दाखेरि पहिला जस्तो अहिले छैन। अहिले चाहिँ पहिला जस्तो हाम्रो गेम खेल्दाखेरि अब हामीलाई खालि जस्ट प्राइजहरू दिन्थ्यो, सकिन्थ्यो होइन। अहिले चाहिँ तपाईँको पैसाको हरेक चिजको अहिलेको धेरै राम्रो भएछ, पहिला हेरेर त धेरै राम्रो भएको। अब तपाईँको इन्टरनेसनलदेखि लिएर सबै थोकमा जान पाउँछ। पहिला त केही पनि थिएन हामीलाई खेल्दाखेरि, जस्ट मेडल लिने बस्ने हो।
अहिलेको त तपाईँको गोल्डकोदेखिबाट तपाईँको लाखदेखिबाट 50 लाखदेखिबाट 50,000देखि 50 लाख त्यो 1 लाखदेखि छुट्याएकै छ नि त अहिले त गोल्डहरूलाई पाउने मान्छेहरूलाई चाहिँ। अहिले चाहिँ अब पहिला त केही थिएन, सुक्खा थियो नि।
जीवनयापन खेलाडीले कसरी गर्ने त
जीवनयापन भन्दाखेरि चाहिँ अब चाहिँ अहिलेको चाहिँ राम्रो, अहिले मेरो हेऱ्यो भने चाहिँ मैले आफ्नो पर्सनल एक्सर्साइज होइन यताउति कोही एक्सर्साइजहरू फिजिकलहरू एक्सर्साइजहरू घर घरमा गएर सिकाएर आफ्नो चाहिँ
जीविकोपार्जन? एउटा आज 2 दशकदेखि नेपालमै बस्छु, खेल खेल्छु भनेर खेल्ने खेलाडी चाहिँ घर घरमा गएर एक्सर्साइज गराएर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। यो कतिको दुःखद कुरा हो भन्नुहोस् त।
हजुर, दुःखदको कुरा पनि हो र तपाईँको कस्तो अब त्यो नगरेसम्म हामीसँग अब सरकारले त केही दिएको छैन नि त अहिलेसम्म त। न हामीलाई लेडिजलाई 33% भन्छ, 33%मा 1% पनि अहिले त छैन त हाम्रो वेट लिफ्टमा त, कोचमा त छँदै छैन नि अहिलेसम्म त, छँदै छैन कि लेडिज भएको कोचहरू पनि सबै रिटायर भएर गएछ अहिले चाहिँ।
लेडिज कोच हुनु न
लेडिज कोच त एउटा पनि छैन तपाईँको, नेपालमै छैन तपाईँको।
नेपालमै किन नभएको
अब सरकारले चाहिँ 33% भन्नु छ, म त 33% होइन 1% पनि मैले देखेन मैले चाहिँ यहाँ चाहिँ महिलाको लागि चाहिँ।
महिलाको लागि? अनि कसरी महिला खेलाडीहरूलाई आकर्षित गर्ने त? तपाईँहरू आउनुहोस्, खेल खेल्नुहोस् भन्ने सम्भावना कहाँ छ त?
अब त्यही सबैभन्दा गाह्रो त्यही हो यहाँनिर आर्थिक सबैभन्दा।
आर्थिक
अब गेम खेल्न आउनुहोस् भन्दाखेरि सरकारले पनि त सोच्नु पर्ने कि महिलालाई बोलायो भने त केही त दिनु पऱ्यो नि, जब दिनु पऱ्यो, जीविका पार्नु।
जीविकोपार्जन हुने।
खालि गेम मात्रै खेलेर त जीविका त पल्दैन त हामीहरूको त, केही त गर्नु पऱ्यो नि होइन। अहिलेसम्म त केही पनि सरकारले सोचेकै छैन त अहिलेसम्म।
निताजी, एक त छोरी मान्छेलाई किन खेल खेल्नु पर्यो भन्छन्, छोरी मान्छे भनेको त होइन घरमा बस, काम गर, कामै गर्छौ भने पनि शिक्षक बन, नर्स बन, होइन?
हजुर, घरमा बसेर काम गर, काम गर, बन, नर्स बन, तपाईँको के अब या फिर घरमै केही काम गर बस्छ भन्छ। पहिला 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 त अझ त्यस्तो थियो त्यो बेलामा त।
त्यस्तो अवस्थामा झन् अब घरबाट पनि प्रतिस्पर्धा गरेर निस्किनुपर्छ नि गेम खेल्नलाई त।
हजुर हजुर
समाजबाट खेलमा राति बिहान केही नभनिकन हिँड्नुपर्ने हुन्छ नि।
हजुर।
अनि त्यस्तो अवस्थामा चाहिँ अब कसरी खेलाडीहरू सुरक्षित हुन्छन् त? महिला खेलाडीहरू कसरी उनीहरूलाई जोगाउन सकिन्छ? के छ अवस्था? तपाईँ धेरै लामो समयदेखि यसमा आबद्ध हुनुहुन्छ।
त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ सुरक्षा भन्दाखेरि चाहिँ हामीहरू अब सबैभन्दा ठुलो त आफूमाथि हुनु पऱ्यो नि निर्भर त। म कस्तो छु, म राम्रो भएपछि त कसैले पनि केही गर्न सक्दैन। अहिले लेडिजहरूलाई त आफू नै अर्कै ट्यापलाई भएपछि चाहिँ अलिकति गाह्रो पर्छ नि।
हाम्रो नेपाली समाज होइन, समाजका कुरा हुन्छन्, परिवारका कुरा हुन्छन्। छोरी बाहिर गएपछि बुवा आमालाई अवश्य पनि तनाव हुन्छ, के गर्दै होला होइन, विभिन्न किसिमको घटनाहरू पनि घटिरहेका छन्, त्यसले पनि हो।
छ।
अनि त्यस्तो अवस्थामा फेरि अर्कोतिर आर्थिक चुनौती पनि बेहोर्नु पर्ने के
हजुर, मेरो चाहिँ सबैभन्दा ठुलो मम्मी हो कि, मम्मीले विश्वास गर्यो मेरो छोरी कस्तो छ भने मलाई मम्मीलाई थाहा छ नि त। समाजभन्दा समाजको पछाडि बाटो हेर्नु, मान्छेले त दुनियाँले कुरा काट्छ के गरेको, यस्तो भयो उस्तो भयो, तर म पछाडि फर्केर हेऱ्यो भने त्यो कहिले पनि अगाडि बढ्दिनँ नि त नि। त्यसलाई त बढ्न त मैले त पछाडि फर्केर हेर्नु भएन नि।
भएन।
मेरो सबभन्दा ठुलो फ्यामिलीले साथ दियो नि, म अर्को कुरा किन सुन्ने नि। मेरो फ्यामिलीले जब मलाई ट्रस्ट गरेछ, विश्वास गरेछ, पठाएछ, राति आए पनि मलाई ट्रस्ट गरेछ मेरो छोरी खेलेर आएछ भनेर, सबभन्दा ठुलो त्यो हो नि। समाजको म लैलैमा लाग्यो भने त समाजले यति के के भन्छ के के भन्छ, त्यो कुरा त सुन्नै हुँदैन।
खेलाडीहरूलाई त पोषणको पनि आवश्यकता हुन्छ अरू मान्छेभन्दा अझै बढी। अनि डाइट चाहिँ कसरी मतलब पुर्याउने त?
हामीलाई डाइट,
पैसा आर्थिक पनि हुँदैन यदि परिवारले सपोर्ट गरेन भने त।
हजुर,
भनेपछि खेलाडीहरूको तपाईँ जिस्टमा भन्नुपर्दा, नलुकाई भन्नुपर्दा, यदि नर्मल मान्छे खेल खेल्न गयो भने उसको जीवन कसरी चल्छ?
नर्मल मान्छेलाई अलिक गाह्रो पर्छ। डाइट त अनिवार्य हो तपाईँको, डाइट चार्ट त हामी डाइट त खानै पर्छ। अब पहिला पहिलाको मान्छेले जुस खान, उता विदेशतिर त अब तपाईँको जुसहरू डाइट चार्टहरू सबै दिन्छ नि उहाँनिर। हाम्रो नेपालमा त्यस्तो केही पनि छैन। आफ्नो त्यही दाल भात तरकारी अन्डा भयो अन्डा खाने, त्यसपछि सकियो, माछा मासु त्यस्तो त्यो डाइट भनेको पहिला थिँदै थिएन।
अब अहिले चाहिँ क्याम्प स्याम्प राखिन्छ उता, त्यो बेलामा चाहिँ हामी डाइटहरू दिन्छ क्याम्पहरूमा, न त नर्मली घरमा त्यही सिम्पल हो खाना।
खेल खेल्नु चाहिँ किन आवश्यक छ?
खेल खेल्न किन आवश्यक छ? हामीलाई फिजिकल फिट हुनुलाई पनि, हामीलाई रोगहरूबाट बचाउँछ खेलहरू पनि। हामीलाई खालि गेम मात्रै भनेर एउटा तपाईँको फिजिकल पनि फिट हुनुभयो नि त, शरीर फिट हुन्छ, मर्निङ वाक जानु गर्नु सबै राम्रो हुन्छ। तर पहिला पहिला त थिँदै थिएन, अहिले आएर चाहिँ फिजिकल फिट रहनलाई चाहिँ खेल पनि खेल्नुपर्छ, एक्सर्साइज पनि गर्नुपर्छ भनेर अहिले चाहिँ धारणा धेरै भएछ। अहिले चाहिँ पहिला छ, अहिले पहिला थिएन।
व्यापक छ अहिले त। अहिले त फेसनको लागि पनि गरिरहेछन् मान्छेले।
पहिला त फेसन गर्छ, फेसनको लागि पनि गर्छ, बडी फिट राख्नुलाई पनि गर्छ, देखाउनलाई पनि गर्छ होइन। तर चाहिँ पहिला पहिला चाहिँ त्यसो थिएन। हामीले जिम सिकाउँदाखेरि चाहिँ लेडिजहरूलाई चाहिँ बोलाउनु पनि एकदम गाह्रो कि आउँथेन। ए जिम चाहिँ लेडिज कसरी घरबाट निस्किन नदिने पहिला पहिला त्यस्तो थियो नि त। अब त छैन त, अब अहिले त ओपन छ, अहिले त मजाले सिक्न गर्न सबै राम्रो छ।
तपाईँ जिम पनि सिकाउनुहुन्छ?
हजुर, म जिम पनि सिकाउँथेँ, पहिला सिकाउँथेँ, अहिले चाहिँ मैले चाहिँ छोडेर चाहिँ घर घरमै सिकाउँछु। मलाई चाहिँ यतैतिर राम्रो लागेर पहिला म नगरपालिकाको स्विमिङ पुलमा पनि सिकाउँथेँ, त्यहाँ पनि सिकाएको हो।
हजुर।
सुरुवात चाहिँ मेरो त 10 तला बिल्डिङबाट भएको सिकाउने जिम, त्यहाँबाट त्यसपछि म नगरपालिकामा गएको, त्यहाँ जिम सिकाउनुलाई चाहिँ त्यहाँनिर चाहिँ लेडिजहरूलाई त सबैभन्दा गाह्रो जिम सिकाउनु तान्नलाई कि पहिला पहिला मान्थेन कि ए लेडिज भएर पनि जिम जाने सिक्ने भनी भन्थ्यो। त्यो लेडिज जेन्ट्स अलग अलग रुम छुट्याउँदा पनि नमान्ने पहिला पहिलाको मान्छेहरू त। अब अहिले चाहिँ ओपन भयो म्यान, अब चाहिँ त्यस्तो भयो त 15-16 वर्षको भन्दा अगाडिकै होला यो,
कति वर्ष पहिला? त्यो बेलामा महिलाहरूलाई छुट्टै कोठामा राख्दा पनि नआउने।
नमान्ने त्यस्तो गाह्रो थियो। अब अहिले चाहिँ धेरै फेसनमा चल्यो अहिले चाहिँ। अब त ठाउँ ठाउँमै तपाईँले जिम पाउनुहुन्छ, जान्छ महिला लेडिजहरू सबैजना। पहिला जिम भनेको थिँदै थिएन नि।
अनि लेडिज नआएपछि यहाँले कसलाई जेन्ट्सलाई सिकाउनुहुन्थ्यो?
पहिला मैले स्पेसली म लेडिजलाई नै सिकाउँथेँ, मैले लेडिजलाई नै तानेको मैले फर्स्टमा त मैले, किन लेडिज वीरगन्जमा मान्थेन, मैले टोटल जेन्ट्सलाई अलग राखेको थिएँ, लेडिजलाई अलग राखेको थिएँ। तर यहाँ त आउँदै नआउने, फर्स्टमा लेडिजलाई मैले फोकस गरेको कि आओस् सिकोस् भनेर, माइन्ड खोलोस् मान्छेहरू, जिम भनेको फिजिकल फिटनेस भनेको चाहिन्छ भनेर त्यो बेलामा। अनि बल्ल अब आएर चाहिँ ओपन भयो। त्यो बेला म गराउँदाखेरि धेरै गाह्रो थियो त्यहाँबाट।
महिला प्रशिक्षकलाई पत्याउँदैनन् नि फेरि।
अह पत्यो।
के छ तपाईँसँग त्यो कुनै घटना छ त्यस्तो नपत्याएको होइन, महिलाले के सिकाउला र के होला र भनेर?
पहिला सुरुमा चाहिँ जिम भनेको के हो भने त्यो वीरगन्जमा पहिला चाहिँ मलाई थाहै थिएन। यहाँनिर चाहिँ एरोबिक्स भनेको थाहा थिएन। अनि त्यसपछि बल्ल बल्ल सम्झाउँदाखेरि काउन्सिलिङ गर्दै गएपछि लेडिजहरूलाई त्यसपछि बल्ल आउनु थालेको। यहाँनिर
महिलालाई कतिको आवश्यक छ एक्सर्साइज, खेलको, कसरतको कतिको आवश्यक छ?
महिला होइन जेन्ट्सलाई पनि आवश्यक हो यो, लेडिज जेन्ट्स दुवै। तर महिलाले बढी फोकस किन गर्नुपर्छ, हामीहरूको महिलामा धेरै प्रब्लम हुन्छ हामीलाई, इन्टरनी भित्रको प्रब्लम धेरै चिज हुन्छ नि, त्यसले हामीले एक्सर्साइजले योगाहरूले ठिक पार्छ नि।
हजुर।
यहाँ त पहिला पहिला त अब घरैमा बस्ने गर्ने रोग लाग्ने गर्ने त्यस्तो थियो। अब चाहिँ अलिक फिटनेस सोच्न, अब फिटनेस भनेको के हो भने थाहा पायो अनि आउनु थालेको।
सचेतना भयो।
न त पहिला त लेडिज त एकदम नो चान्स थियो।
लेडिजहरू आफै आउन मान्दैनथे या परिवारको बन्धनमा परेर परिवारको मान्छेले चाहिँ नजाऊ भनेर आउँदैनथे, के तपाईँलाई के लाग्छ?
कोही लेडिजहरू त तपाईँको फ्यामिलीबाट पनि मान्थेन, कोही कोही चाहिँ आफै पनि नमान्न नि, ए जिम के गर्न जाने सोच त्यस्तो थियो कि के हुन्छ जिम गरेर के हुन्छ भन्थ्यो कि, जिम गरेर के हुन्छ, के गर्न जाने, त्यो उफर फुट गरेर के हुन्छ, त्यो गर्नुहोस् त म घरमै काम गरेर बस्छु नि त। कतिले भन्थ्यो त्यो 1-1.5 घन्टा कसले लस गर्छ भन्थ्यो, त्यसरी भन्थ्यो।
पैसा पनि नाश
पैसा पनि नाश, तपाईँलाई महिना महिना मन्थली पनि दिनु पर्यो, त्योभन्दा म त घरमै काम गरेर बस्छु नि भनेर भन्थ्यो कतिले त होइन। त्यसो त्यो जिम र घरको फरक पर्छ भने सम्झाउँदा सम्झाउँदा बल्ल अब त्यसपछि बिस्तारै बिस्तारै लेडिजहरू आउनु, अब त आइ नै सक्यो भनौँ न।
आउँदैछन्।
पहिला बिस्तारै बिस्तारै आउनु थालेको, हामीले 5-6 जनाबाट स्टार्टिङ गरेँ, त्यसपछि र पछि बढ्दै गयो नि।
तपाईँ चाहिँ वेट लिफ्टिङको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, के छ त्यसले के काम गर्छ र तपाईँहरूको सम्वर्धनको लागि प्रवर्धनको लागि चाहिँ त्यसमा आबद्ध भएपछि चाहिँ के के सुविधाहरू पाउनुभएको छ, के छ अवस्था?
हजुर, यो केन्द्र सदस्य अहिले जस्ट भएको हामीहरूको।
हजुर।
यो महिला पहिलोचोटि राखेकै हो यसमा चाहिँ।
अहिले तपाईँहरू आरक्षणमा पर्नुभएको?
आरक्षणमा अहिले। अब त्यसपछि अब के हुन्छ भनेर अब जस्ट अब जानकारी अब बिस्तारै हामीलाई हुँदै जान्छ, थाहा पाउँछौँ। अहिले चाहिँ हामीले जस्ट राखेको छ अहिले यसमा, तर हामीलाई त्यसमा चाहिँ बोल्न चाहिँ पाइन्छ, आफ्नो कुरा राख्न पाउँछ, चित्त नबुझेको कुराहरू।
आफ्नो कुरा। निर्णय तपाईँहरूको चल्दैन?
निर्णय पनि चल्छ त्यहाँनिर, त्यहाँनिर चल्छ, ग्रुप हुनुपर्छ, निर्णय पनि चल्छ त्यहाँनिर।
कतिजना महिला हुनुहुन्छ?
हामीसँग दुईजना हुन्छ अहिले महिला।
सब टोटल समितिमा कतिजना हो?
नै समितिमा चाहिँ हामीले त थाहा भएन होइन, तर हाम्रो वेट लिफ्टिङमा जस्ट दुईजना लेडिज अहिले।
लेडिज। नेपाल सरकारबाट चाहिँ कस्तो अपेक्षा राख्नुभएको छ, के भइदिए चाहिँ हामी पनि यहीँ नेपालमै बसेर खेलको लागि काम गर्थ्यौँ, खेल खेल्थ्यौँ, अब आउने पिँढीलाई पनि खेलाडी बनाउँथ्यौँ, महिला खेलाडी उत्पादन गर्थ्यौँ भन्नको लागि नितालाई केले रोकेको छ?
मैले सिकेको चिज अरूलाई सिकाउन पाऊँ। हाम्रो राष्ट्रिय खेलकुदले चाहिँ लेडिजहरूलाई चाहिँ अहिलेसम्म चाहिँ जब दिएको छैन। हामीले बाध्यता भएर हामीले बाहिर काम गर्न जानुपर्छ, हामीले त्यहाँ सिकाउनु पनि पाएको छैन होइन। कहिलेकाहीँ जान्छु, झलक झुलुक जान्छु, जेन्ट्सहरू छ सिकाउँछु होइन, नसिकाउनु, तर म रेगुलर चाहिँ जान्दिनँ त्यहाँनिर चाहिँ, किन म आफ्नो मेरो पनि बाध्यता छ नि त, म पनि काम पनि गर्नु पऱ्यो नि त, त्यो त चट्ट छोडेर म त्यहाँ त्यो लानु।
आफ्नो काम नै गर्नु पर्यो नि।
तर हाम्रो राष्ट्रिय खेलकुदबाट चाहिँ त्यो एउटा चाहिँ एकदम कमी छ कि लेडिजहरूलाई अहिलेसम्म जबहरू केही पनि दिएको छैन।
पुरुष हुनुहुन्छ?
पुरुष चाहिँ हुनुहुन्छ, पुरुष तपाईँको समथिङ 15-16जना छ अहिले, सर रिटायर भएर 4-5 जना मात्रै छ।
कतिजना हुनुहुन्छ?
अब तपाईँको त्यो पनि रिटायर भएपछि निल हुन्छ, अब न पुरुष हुन्छ न जेन्ट्स।
किन तपाईँहरूले चाहिँ त्यहाँ आफ्नो लागि फर्महरू भर्ने, म पनि यहाँ जब गर्छु होइन, मलाई पनि सेवा गर्ने मौका दिनुहोस् भनेर कुराहरू राख्नुभएको छैन?
राखेको हो। हामीलाई चाहिँ कस्तो भन्दाखेरि भोलिन्टियर भनेर बिचमा पहिला राखेको थियो, मलाई पनि राखेको थियो। अब त्यो 1 महिना 2 महिना 3 महिनाको यस्तो हुन्छ, फेरि हटाउँछ फेरि राख्छ, त्यस्तो गर्छ होइन। तर पर्मानेन्ट त भएन नि त त्यहाँ त, त्यो त 1 महिनासम्म भयो, त्यसपछि सक्यो।
भएन।
त्यसमा त अब पर्मानेन्ट नभएपछि त गाह्रै हुन्छ नि त्यहाँनिर चाहिँ। त्यसरी चाहिँ हामीले चाहिँ पर्मानेन्ट भनेर दिएकै छैन अहिलेसम्म।
तपाईँलाई चाहिँ होइन पर्मानेन्ट किसिमको जागिर भयो भनेदेखि होइन, रेगुलर बेसमा चाहिँ आफूले काम गर्ने अवसर दियो भने चाहिँ
मैले सिकेको चिज चाहिँ अरूलाई सिकाउने, त्यो पर्मानेन्ट जब भएपछि त होइन।
हजुर हजुर।
मैले अहिलेसम्म चाहिँ अब पर्मानेन्ट दिएकै छैन होइन। म त कहिले कहिले झलक झुलुक गरेर त्यो पनि गएर सिकाइदिन्छु गएर होइन, तर रेगुलर चाहिँ म जान सक्दिनँ। अब त्यहाँनिर आफ्नो परिस्थिति पनि छ नि त, कामसाम पनि हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो।
हो,
तर राष्ट्रिय खेलकुदसँग के छ भन्दाखेरि अहिले यत्रो लेडिजहरू अहिले त भइसकेको हो नि त, अहिलेसम्म एउटा लेडिजलाई पनि दिएको छैन जबहरू, केही पनि दिएको छैन नि त अहिलेसम्म।
के दिएको छैन? जति हुनुहुन्छ सबै पुरुषै हुनुहुन्छ,
अब जति छ पुरुषै हो, अहिले नयाँमा पनि दिएको छैन, पुरानोमा पनि दिएको छैन अहिलेसम्म जब।
किन यस्तो विभेद होला?
अब त्यो त भित्री कुरा मलाई पनि थाहा भएन होइन, किनभने हामीले एनआइएस कोर्स पनि गऱ्यो, एनआइएस कोर्स चाहिन्छ भन्ने जबलाई त्यो पनि गऱ्यो। ए अब हामीलाई यहाँबाट एनआइएस कोर्स 3 महिना गरिसकेपछि भ्याकेन्सी खोल्छ भन्यो, त्यो पनि क्यान्सल भयो त्यहाँबाट। त्यसपछि अहिले ठप्पै छ अहिलेसम्म। के
सोर्स नभएर हो कि?
यसमा सोर्स प्लस तपाईँको हाम्रो भ्याकेन्सी खोल्नुपर्छ, भ्याकेन्सी नखोलेसम्म भयो।
कति वर्ष भयो भ्याकेन्सी नखोलेको?
यो मेरो विचारले चाहिँ भ्याकेन्सी नखोलेको त 20 वर्ष भयो होला,
जे जुन पुरानो हुनुहुन्छ त्यति नै हो,
त्यतिकैमा स्टप छ अहिलेसम्म, नयाँ छैन अहिलेसम्म, भर्ना भएकै छैन अहिलेसम्म नयाँ।
नयाँ हुनुहुन्न।
अहिले पनि के गर्छ के गर्दैन त्यो पनि स्योर छैन
20 वर्षदेखि चाहिँ नेपाल खेलकुद परिषदमा चाहिँ भ्याकेन्सी खुलेको छैन।
अहिलेसम्म, ब्याङ्क खोलेको छैन अहिलेसम्म, जो चाहिँ त्यही हो।
पुराना जे जति छन् उहाँहरू नै हुनुहुन्छ र जति भएका पनि रिटायर भइसक्नुभयो भनेपछि कसरी चलिरहेछ त?
रिटायर भइसक्नु भएछ। त्यही पुरानै जो छ त्यसैले तालिम गराइरहेछ, गेम तपाईँको ट्रेनिङ गराइरहेछ उनीहरूले। हाम्रो वीरगन्जमा त अब छँदै छैन, छैन अहिलेसम्म।
वीरगन्जमा छैन,
अब हाम्रो प्रदीप गुरु हुनुहुन्थ्यो, उहाँ पनि रिटायर हुनुभयो, वीरेन्द्र गुरु बाह्रको हुनुहुन्थ्यो, उहाँ पनि रिटायर हुनुभयो होइन। अब अहिले वीरगन्जमा चाहिँ छँदै छैन,
वीरगन्जमा खाली छ।
खाली हो
नेपाल खेलकुद परिषदको कार्यालयको वीरगन्ज खाली छ, प्रशिक्षक बिना।
वीरगन्ज, खाली हो। छैन, परिसक छैन, बिना परिसकको
बिना प्रशिक्षकको
केटाहरूले ट्रेनिङ गर्दैछ, आफै गर्दैछ उनीहरूले चाहिँ।
आफै आफै।
कुनै कुनै बेला म जान्छु, कुनै कुनै बेला दाइ जानुहुन्छ, त्यही हो।
अनि लेडिजहरू कतिजना छन् सिक्ने?
नै लेडिजहरू एउटा पनि छैन, सबै जेन्ट्स छ। किनभने लेडिज सिकाउने कोही पनि छैन त्यहाँनिर,
अहिले त जेन्ट्स पनि छैन नि सिकाउने,
जेन्ट्स पनि छैन, लेडिज पनि छैन। तर जेन्ट्सहरू चाहिँ सिकिरहेको छ, लेडिजहरू चाहिँ सबै छोडिसक्यो, आफै गर्छ।
कोसँग सिक्छन् त?
कहिलेकाहीँ तपाईँको हामी पुग्छु, दाइ र हाम्रो गुरु हुनुहुन्छ, उहाँहरू हामी पुग्छु, न त म्याक्सिमम् उहाँहरू आफै गर्नुहुन्छ।
कस्तो विडम्बना,
वीरगन्जमै छ नि, वीरगन्जमा त नेपालमा अहिले त कोचै नरहेर खतम काम चलिरहेछ।
काम चलिरहेछ। अनि तपाईँहरू आवाज उठाउनुहुन्न किन यस्तो भएको?
यसमा
20 वर्षदेखि भ्याकेन्सी नखोल्नु, भएका व्यक्तिहरू रिटायर हुनु र खाली हुनु भनेपछि खेल क्षेत्रको लागि योभन्दा विडम्बना अरू के हुन सक्छ?
आवाज उठाएर पनि यो कमी जान्छ। तपाईँको नखोलेसम्म त हामीले आवाज पनि कसरी उठाउने, भ्याकेन्सी नखोलेसम्म।
होइन, खोल्नु पर्यो भनेर पनि त आवाज उठाउनु पर्यो नि।
त्यो त काठमाडौँमा कतिचोटि भइसकेको छ यो चाहिँ, तर माथि अब सुन्दैन भने त हामीले के गर्न सक्छौँ नि। यो त पहिला पनि धेरैचोटि भइसकेको छ।
यस्तो अवस्थामा नेपालमै बस, नेपाली खेलाडीहरू भनेर भन्ने अवस्था छ त?
अब छैन नि, तर भन्नै पर्यो।
कसरी बस्ने त? घाँस बाँस कपासको त ग्यारेन्टी छैन भने कसरी खेल खेल्ने? पहिला त आधारभूत आवश्यकता पुरा हुनु पर्यो नि।
घाँस पास हो चाहिन्छ, त्यो त नभएर त कुनै चिज पनि अगाडि बढ्न सक्दैन। तिन चिज त चाहिन्छ, त्यो नभएर त बढ्न सक्दैन। त्यही पनि अब खेलि नै रहेछ, इन्ट्रेस्ट हुने मान्छेहरूलाई गेम अहिले पनि। र मैले चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ कस्तो भन्दाखेरि यहाँबाट तपाईँको मलाई पुलिस प्रशासनबाट पनि सपोर्टिङ पाएको हो होइन। पुलिस प्रशासनबाट मैले चाहिँ गेम खेल्थेँ, गेम खेल्दा मैले गोल्ड उसलाई दिन्थेँ, गोल्ड मेडल दिँदाखेरि चाहिँ हामीलाई उताबाट तलब दिन्थ्यो। अहिलेसम्म लेडिजहरू म्याक्सिमम् त्यसमा छ, पुलिस प्रशासनमै छ अहिलेसम्म। वेट लिफ्टिङको अहिले वेट लिफ्टिङ होइन, तपाईँको करिब करिब सबै गेमहरूको छ त्यहाँनिर।
तपाईँकोले पाएको गोल्ड मेडालिस्ट चाहिँ तपाईँले प्रहरीलाई दिने?
प्रहरीलाई हामीले गोल्ड दिनुपर्छ, तब त्यहाँबाट हामीलाई चाहिँ तलब महिनाको तोकेको हुन्छ। मैले 7 वर्ष काम गरेको प्रहरीमा पनि, त्यहाँबाट खेल्नु उहाँको नामले खेल्ने, प्रहरीको नामले।
खेल तपाईँले खेलिदिने, तपाईँले प्रहरीको नामले तपाईँले खेल खेल्ने, अनि स्यालेरी कसले?
स्यालेरी हामीलाई दिन्छ, नेपाल सरकारले दिन्छ
नेपाल सरकारले दिने?
हामीलाई चाहिँ।
7 वर्षसम्म तपाईँले गर्नुभयो यसमा,
7 वर्षपछि मैले राजीनामा दिएँ।
किन राजीनामा दिनुभयो?
7 वर्षपछि राजीनामा चाहिँ अब मेरो मम्मीलाई नि सबैभन्दा ठुलो नमन पऱ्यो।
किन?
मेरो मम्मीले चाहिँ पुलिस भनेको कस्तो भन्दाखेरि हरेक 6-6 महिना सरुवा हुने भन्ने भएकोले चाहिँ उहाँलाई चाहिँ त्यति चित्त बुझेन कि।
कहाँ बसेर तपाईँले खेल्नुहुन्थ्यो त्यो?
म त वीरगन्जमै खेलेर बसेको होइन, म चाहिँ एक्चुअली मेरो त काठमाडौँ हो नि, म त काठमाडौँबाट हाम्रो त मेन हाम्रो वेट लिफ्टिङको मेन तालिम भने चाहिँ काठमाडौँ हो, तर म चाहिँ वीरगन्जमै बसेर खेलेको हो। अनि भएकोले त्यही पनि मम्मीलाई चाहिँ चित्त नबुझेको, मलाई चाहिँ यो पुलिसको चाहिँ मन पर्दैन, तिमी चाहिँ यो सरुवा भइरहन्छ, बरु तिमी राजीनामा देऊ भनेर भनेपछि लास्टमा गएर मैले दिएँ।
राजीनामा दिनुभयो।
हजुर हुने
तपाईँले खेल्ने अनि नाम चाहिँ प्रहरीको हुने,
त्यो त अनिवार्य सबै अहिले तपाईँको यो होइन जमानादेखि त्यही हो नि, हामीलाई त्यो उताबाट तलब टोक्यो भने त उहाँको नामले खेल्नै पर्छ नि। तपाईँको होइन नाम त उहीको जान्छ, तर साइडमा ब्राकेटमा प्रहरी भन्ने लेख्छ, बस त्यही हो।
अलिकति नाम कसको जान्थ्यो? निता थापाको। ए, तपाईँको पनि प्रहरी लेख्थ्यो?
सबै
ए
तपाईँको कम्पनीहरूको बाहिर तपाईँको ठुल्ठुलो तपाईँको इन्डिया साइडमा भनौँ न खेल्छ खेलाडीहरूले खेलेछ, तर नामको साइडमा कम्पनीको नाम हुन्छ त्यसरी हुन्छ।
एहे, त्यसरी हो। अहिलेसम्म पनि तपाईँ खेलेको भए पाउनुहुन्थ्यो, यहाँ बसेको भए?
खेले भए त पाउँथेँ नि खेल्नु मैले चाहिँ अहिलेसम्म त खेले भए त रिटायर हुने टाइम हुन्थ्यो होला कि, 18 वर्षमा रिटायर हुन्छ प्रहरीमा।
हो। कति वर्ष पहिला तपाईँले छोड्नुभयो?
मेरो त लङ टाइम भयो, मम्मी हुँदैखेरि छोडेको मैले त, धेरै लङ टाइम भयो। 7 वर्ष बाद खेलेँ मैले खेलेँ।
अनि सेवा सुविधा कसरी पाउँथ्यो यहाँलाई?
सेवा सुविधा हाम्रो जुन प्रहरीको नियम जस्तो छ ठ्याक्कै त्यसरी नै दर्जा भए चाहिँ हामीलाई त दर्जा भन्दाखेरि पनि हामीलाई खेलकुदबाट गरेको भएर त्यस्तो दर्जा हुँदैन हामीलाई, हामीलाई खेल्ने भएकोले जवान प्रहरी मात्रै भनेर लेखिन्छ,
दर्जा वाइज कुन दर्जा दिएको थियो? ए, अनि सेवा सुविधा पनि जवान प्रहरीको जति आउँछ त्यति नै पाउने हो।
जति आउँछ त्यतिकै। हजुर।
कस्तो धेरै विडम्बना छ नेपालमा खेलको। हामीले खेल खेल्नुपर्छ, खेललाई सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र नेपालको सान जोगाउने जिम्मा जस्तै छ नि खेलाडीलाई, होइन, शिर उच्च राख्नुपर्छ भनेर हामी भन्छौँ।
हजुर, खेलाडीहरूलाई हजुर।
तर आर्थिक स्थिति भोकको पेटले खेल खेल्न सकिन्छ र?
सकिँदैन यो चाहिँ। मोस्ट डाइट हामीले गेममा खेल्ने, जुनै पनि गेम खेल्नु डाइट चाहिन्छ।
तपाईँ मात्रै होइन, तपाईँसँग जोडेका परिवार पनि हुन्छन्।
सबै। हजुर।
आफूले मात्रै खाएर पनि हुँदैन।
परिवार फ्यामिली हुन्छ, फ्यामिलीलाई पनि लिँदै हिँड्नुपर्छ सँगैसँगै।
हो।
त्यसै।
तपाईँले अहिलेसम्म चाहिँ 19वटा खेल खेलिसक्नुभयो, होइन?
हजुर।
त्यस पछाडि सरसर्ती सम्झिँदाखेरि कुन कुन सम्झनामा छ यहाँको?
मेरो चाहिँ सबभन्दा पहिलो गेम खेलेको मेडल पाएको एउटा त्यो सम्झना।
हजुर।
लास्ट एउटा गेम खेलेको त्यो गेम मैले चाहिँ
कुन गेम?
नेसनल गेमै खेलेको थिएँ लोगोमा।
हजुर।
लोगोमा होइन, बिर्सेँ मैले त्यो चाहिँ कुन ठाउँमा खेलेको। त्यो लास्ट गेम थियो। मेरो मम्मी बिमारी भएपछि, डेथ भएपछि तुरन्तै गएको थिएँ त्यो बेलामा।
हजुर।
त्यो बेलामा चाहिँ म जुन वेटमा खेल्न पनि त्यो वेटमा खेलिनँ, किनभने मलाई धेरै गाह्रो भयो थियो। नुन छोडेको थिएँ त्यो बेलामा।
ए, जुठो बार्दै हुनुहुन्थ्यो?
जुठो बार्दै थिएँ त्यो बेलामा।
जुठो बार्दाखेरि पनि तपाईँ खेल खेल्न जानुभयो?
हजुर, जुठो बारेर जस्ट 13 दिनको काम सकेर म त्यसको भोलिपल्ट हिँडेको गेम खेल्न। लास्ट गेम त्यसपछि त्यही हो मेरो।
त्यसपछि खेल्नु भएन?
खेल्ने होइन। त्यसपछि मेरो मम्मी बितेपछि म यति व्यस्त भएँ म। त्यसपछि मैले छोड्ने बाध्यता भयो नि यताबाट।
पारिवारिक बोझ तपाईँमाथि आयो।
त्यसपछिबाट नि।
अहिले चाहिँ तपाईँले सेल्फ
सेल्फ आफ्नै सिकाउँदै गर्दैछु।
सिकाउँदै आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ।
त्यही सेल्फबाट बहिनीलाई पनि पढाइ लेखाइ गरेर अहिले ऊ पनि आफ्नो म्यारेज भएर गइसकेको छ अहिले।
आफ्ना खुसीहरूलाई बिट मार्दै यहाँले परिवारलाई सेटल गर्नुभयो।
दिदी बहिनी सबलाई सेटल गर्यो अहिले। आफ्नो बारेमा चाहिँ मैले त्यो अब मम्मी बितेपछि चाहिँ मैले त्यो आफ्नो बारेमा सोच्नै छोडिदिएँ। त्यसपछि थाहा नै भएन के के हो, कसो हो, के गर्ने भनेर थाहा भएन। दिदी बहिनीहरूलाई नि यताउति गरेर त्यसै लाइफ।
अहिले तपाईँको मुख्य पेसा भनेकै एक्सर्साइज सिकाउने।
त्यही हो। एक्सर्साइज सिकाउँछु अहिले पनि म।
तपाईँले होइन कुनै आफ्नो क्लबहरू खोलेर होइन टेन्ट पनि बनाउन सक्नुहुन्छ नि छात्राहरूलाई, केटीहरूलाई, महिलाहरूलाई। त्यो किन गर्नुहुन्न तपाईँ?
सक्छ यहाँ चाहिँ होइन। वीरगन्जमा चाहिँ गाह्रो छ, काठमाडौँमा भन्दा वीरगन्जमा टफ छ अलिकता।
किन गाह्रो?
वीरगन्जमा नयाँ नयाँमा आउँछ, बिस्तारै बिस्तारै डाउन हुँदै जान्छ। यहाँ त एक रेसोले जाँदैन, यहाँ चाहिँ छोड्दै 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 जान्छ यहाँ चाहिँ।
किन यहाँको लाई खेल खेल्न मन लाग्दैन र?
महलै त्यस्तै चाहिँ। खेल त तपाईँको खेल्छ बिस्तारै बिस्तारै उहाँहरू अटोमेटिकै छोड्नुहुन्छ क्या। उहाँहरू चाहिँ के भन्नुहुन्छ कि मेरो आफ्नो फ्यामिलीको प्रब्लम भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, यस्तै भनेर छोड्दै जान्छ उहाँहरू वीरगन्जमा चाहिँ।
के बन्ने तपाईँको इच्छा थियो? बुवा साथमा भइदिएको भए, आमा पनि साथमा भइदिएको भए, पारिवारिक माहौलले तपाईँलाई सपोर्ट गरेको भए खेल क्षेत्रमा कहाँसम्म पुग्ने इच्छा थियो यहाँलाई?
मैले चाहिँ खेल चाहिँ म छोड्थिनँ होला। म चाहिँ मम्मी नबिते, बुवा बितेपछि, बुवा त धेरै अगाडि बित्नु भयो नि होइन बुवा चाहिँ, तर मम्मी तपाईँको नबिते भए त छोड्थिनँ, अहिलेसम्म खेलिरहन्थेँ। मलाई इच्छा गेमतिर एकदमै रहर, गेमतिरै लाग्थेँ म। मम्मी बितेपछि त्यसपछि मैले चाहिँ यहाँबाट ब्रेक गरेको।
मम्मी बितेपछि के छ आर्थिक स्थितिले कि?
आर्थिक स्थितिले नै भएको मेरो चाहिँ होइन। मम्मी बितेपछि अब घर हेर्नु पर्यो, फ्यामिली दिदी बहिनीहरूलाई हेर्नु पर्यो होइन। अब नकमाएर पनि भएन। अनि बहिनी पढ्दै थियो त्यो बेलामा त भर्खरै होइन। अनि त्यही भएर पनि मैले त्यो बेलामा चाहिँ गेम छोडेको।
अहिले जोइन गर्न मिल्दैन?
अब त अब मिल्दैन। अब चाहिँ अब मैले त इन्टरनेसनल रेफ्री कार्ड लिइसकेको छु नि त। अनि रेफ्री कार्ड लिएपछि हामीले गेम खेल्न पाउँदैन, हामीले त्यो अब रेफ्री मात्रै गर्दा जान पाउँछ। जब जब गेम हुन्छ नि ठाउँ ठाउँमा भइसक्यो त्यहाँ त्यही ठाउँमा बोलाउँछ हामीलाई।
भत्ताहरू?
हामीलाई भत्ता पाउँछ।
भत्ता पाउँछ।
पाउँछ। तपाईँको इन्टरनेसनलको अलग्गै हुन्छ, नेसनलको अलग हुन्छ, भत्ताहरू त्यसरी दिन्छ।
कतिचोटि गइसक्नुभयो?
म त इन्टरनेसनल अहिलेसम्म भनौँ न दुईचोटि भइसक्यो।
दुईचोटि।
इन्टरनेसनलको एकचोटि गयो, एकचोटि बसेछु म, त्यो पनि नेपालमै भएको थियो त्यो बेलामा, नेपालमै हुँदाखेरि बसेको त्यो बेला इन्टरनेसनल फर्स्टचोटि भएको थियो हाम्रो वेट लिफ्टिङ नेपालमा त्यो बेलामा।
हजुर। ए, वेट लिफ्टिङमा चाहिँ समग्र नेपालमै महिलाहरू कति छन्?
40जना जति छ, 40-50 अहिले पनि छ।
40-50 जना कि हजार?
छ नै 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 हजार त छँदै छैन, 40-50 जना छ अहिले पनि।
जम्मा 40-50 जना छन्।
छ त्यहाँ काठमाडौँ, त्यो पनि म्याक्सिमम् पुलिसबाटै छ,
अनि बाहिर पब्लिकबाट छैन, धेरै कमै छन् है।
पब्लिकबाट चाहिँ कमै छ। पब्लिकबाट चाहिँ कमै छ, किनभने हामीलाई त्यहाँबाट अब पब्लिकबाट तपाईँको केही सुविधै पाउँदैन, पछि खेल्छ खेल्छ राम्रो हुन्छ, प्रहरीमा पस्छ अनि त्यहाँदेखि त्यही चाहिँ प्रहरीको नामले खेल्दै जान्छ नि उनीहरूले, अनि तलबहरू पाउँछ।
आफू सेटल हुनलाई पनि आफ्नो सपनाहरूलाई बेच्नुपर्छ।
आफ्नो सेटल हुनलाई चाहिँ पनि बेच्नुपर्छ, तर त्यो नगरे पनि त खेलाडीहरूले त्यसपछि अगाडि कसरी बढ्छ नि, प्रहरीहरूले त सबै सुविधा दियो नि त, त्यहाँनिर तलब दियो उ दियो, उनीहरूलाई घर खर्च चल्यो। तर हाम्रो अहिलेसम्म चाहिँ राष्ट्रिय खेलकुदबाट चाहिँ छैन अहिलेसम्म भएको छैन।
छैन। राष्ट्रिय खेलकुद परिषदमा केन्द्रमा पनि महिलाहरू हुनुहुन्न,
केन्द्रमा छ महिलाहरू, केन्द्रमा त छ महिलाहरू।
तर हाम्रो पर्सा जिल्लामा चाहिँ शून्य
सुन्ने होइन, हाम्रो फेरि वेट लिफ्टिङमा पनि त्यहाँ पनि छैन, वेट लिफ्टिङमा छैन।
छैनन्।
तपाईँको ताइक्वान्डो कराटे जहाँ पनि जानुहुन्छ प्रशिक्षक छ, लेडिज जेन्ट्स दुवै, तर हाम्रो वेट लिफ्टिङमा अहिलेसम्म छैन। किनभने वेट लिफ्टिङ सुरुवात भएको कति नै होला मेरो विचारले त हालै अब भएको होला, तर लेडिज चाहिँ पसेको त हालै हो नि, त्यही कारणले पनि लेडिज अहिले प्रशिक्षक छैन छैन।
प्रशिक्षक छैन।
ताइक्वान्डोहरू त धेरै पुरानो हो नि, तर लेडिजको वेट लिफ्टिङको त हालै हो नि भनौँ न, धेरै धेरै पुरानो पनि होइन, धेरै नयाँ पनि होइन, बिचो बिचोको हो भन्नु हुन्छ अहिले चाहिँ होइन। तर त्यही कारणले पनि प्रशिक्षक छैन। तर जुन भएको खेलिसकेको मान्छे पुरानो मान्छेहरूलाई पनि त्यसलाई पनि राखेको छैन भर्ना। तर लेडिज चाहिँ प्रशिक्षकमा जरुरी छ लेडिजहरू हाम्रो वेट लिफ्टिङमा चाहिँ त्यो त सरकारले हेरेकै छैन, खालि अब भएको जेन्ट्स पनि रिटायर, लेडिज पनि एउटा पनि छैन,
हजुर, एउटा पनि लेडिजलाई राखिएको छैन।
छैन अहिलेसम्म।
अनि तपाईँले वेट लिफ्टिङ गर्दाखेरि अहिलेसम्म सबभन्दा बढी म्याक्सिमम उठाएको कति छ?
हाम्रोको यसरी हुन्छ, टोटल हुँदैन, क्लिएन्जर र स्न्याच भनेको अलग अलग हुन्छ।
हजुर।
मैले चाहिँ स्न्याच चाहिँ 52-53 हानेछु, अनि क्लिएन्जरको तपाईँको 54 समथिङमा हानेको छु मैले त्यो। अनि मैले त्यो हानेर 54 हानेपछि 53 हानेपछि तपाईँको मैले त्यसपछि ब्रेक गरेको हो, मैले छोडेको। छोडेपछि तपाईँको मेरो 14 वर्षपछिबाट नि मेरो रेकर्ड हालमै तोडेको हो, नेपालमा चाहिँ तोडेको थिएन
ए, तपाईँले तोड्नुभएको?
मैले, होइन अरूले तोड्यो, मेरो रेकर्ड अरूले तोडेको। हाम्रो रेकर्ड हुन्छ नि, तपाईँको ठाउँ राख्छ हाम्रो रेकर्ड, अब यसको रेकर्ड यो कसले तोड्छ?
तपाईँले 14 वर्ष अगाडि गर्नुभएको लिफ्टिङ, त्यस पछाडि
14 वर्ष भयो यो तोडेको, अहिले चाहिँ 14 वर्षपछि मेरो तोड्यो कि रेकर्ड चाहिँ मैले नतोड्न सकेको भएर त्यही भएर अहिले 14 वर्ष त पहिले मै थिएँ त्यहाँ, रेकर्ड मेरो तोडेको थिएन,
ए 14 वर्ष अगाडिसँग तपाईँ नै हुनुहुन्थ्यो पहिलो, अहिले तोड्ने मान्छे आए।
आइसकेछ तोडेर पनि गइसकेछ।
अनि के लाग्छ त्यो दिन सम्झिँदा यहाँलाई,
त्यो दिन चाहिँ समयले साथ दिए खेल्थेँ, अझ अगाडि बढ्थेँ सायद।
यदि समयले साथ दिएको भए
अहिले खेलिरहेको भए त हामीलाई अहिले त जुन बेला त्यो बेला बाहिर जान पाउँथेन, पहिला थिँदै थिएन, अहिले जान पनि पाइन्थ्यो।
धेरै अवसरहरूबाट तपाईँ छुट्नुभयो।
अब छुट्नु, म चाहिँ छुटेँ। अब मेरो लटको करिब करिब छुटेको छ भनौँ न, मेरो लटको मान्छेहरू
अहिले स्थानीय सरकार घर घरमा सिंहदरबार आइसकेको छ होइन?
हजुर
खेललाई खेलाडीलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र जोगाउने भन्ने रणनीति पनि छ।
छ।
के छ तपाईँहरूले गएर स्थानीय सरकारसँग समन्वय गरेर हामी चाहिँ महिलालाई खेल खेलाउँछौँ, वेट लिफ्टिङ पनि एउटा यस्तो खेल हो जसले चाहिँ हामीले विश्वलाई चिनाउन सक्छौँ भन्ने कुराहरू तपाईँहरूले प्रपोजलहरू हाल्नुभएको छैन? त्यसबारेमा छलफलहरू भएको छैन?
यसबारेमा प्रपोजल छलफल चाहिँ महिलाहरूको चाहिँ भनेर अहिलेसम्म राखेको छैन।
तपाईँले गर्नुभएको छैन?
यो चाहिँ हाम्रो सिङ्गल जान मिल्दैन, यसमा चाहिँ हाम्रो ग्रुप हुनुपर्छ, ग्रुप नभएर जान मिल्दैन, सिङ्गल त कुनै पनि मिल्दैन नि, ग्रुप भएपछि अनि जाने नि। तर अब मेरो लोटको लेडिजहरू जति छ कोही बाहिर गइसक्यो, कोही अब पुलिसमै छ अहिले पनि कतिजना त हैन, मेरो लड्को अब उनीहरू त्यसैमा छ। त्यसपछि कोही पनि ग्रुप नभएकोले हामीहरू त्यो चाहिँ सिङ्गल जाने, एक्लै मिल्दैन हामीलाई त्यो चाहिँ।
एक्लिनु भयो तपाईँ। खेलमा कस्तो राम्रो नियम हुन्छ,
समूह न
समूहले टिमले जे भन्यो त्यही नै निर्णय अन्तिम हुन्छ खेलमा।
त्यो मान्नै पर्छ। खेलमा त डिसिप्लिन पनि त हुन्छ नि त।
अनुशासन
डिसिप्लिन अनुशासन दुवै हुन्छ, त्यो नभइकन त खेल खेलिनु हुँदैन नि त नि। त्यो न
के रहेछ निताजी, यो अनुशासन भन्ने कुरा, डिसिप्लिन भन्ने कुरा चाहिँ खेलमा धेरै महत्त्वपूर्ण हुन्छ होइन?
धेरै महत्त्व हुन्छ। हजुर,
जीवनमा कतिको लागु हुन्छ, कसरी यसलाई हामीले चाहिँ अवलम्बन गर्न सक्छौँ?
खेलमा डिसिप्लिन सबैभन्दा जरुरी। डिसिप्लिन नभएपछि तपाईँ गेम अगाडि बढ्न सक्नुहुन्न। गेममा त्यो डिसिप्लिनबाट तपाईँ अगाडि जान सक्नुहुन्छ। हामीले कोचले भनेको मान्नु पर्यो। डिसिप्लिन त्यसैमा सबैभन्दा ठुलो त। डिसिप्लिन नभएर त कुनै आधारले पनि जान सक्नुहुन्न। त्यसरी खेलकुदमा त मोस्टली डिसिप्लिन हेर्छ।
आजभन्दा 2 दशक अगाडि म खेल खेल्छु, खेलमा अगाडि बढ्छु भनेर हरेक चिजलाई एक ठाउँमा थुपरेर तपाईँ खेललाई मात्रै अगाडि बढाएर हिँड्नुभएको निता थापा, हिजोको दिन सम्झिँदा आजको जुन स्टेजमा हुनुहुन्छ त्यसलाई चाहिँ अँगाल्दाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ यहाँलाई?
हजुर, हिजोको दिन र अहिलेको दिन त डिफ्रेन्ट त डिफ्रेन्ट नै छ। हिजोको दिनमा जुन खालि खेलेर हिँड्थ्यौँ हामी, रमाइलो थियो। अब अहिलेकोमा चाहिँ चेन्जिङ छ नि त। अहिले हामीहरूको अब फ्यामिली स्यामिली यताउति हेर्दा धेरै चेन्जिङ। त्यो बेलामा हामी गेम खेल्दाखेरि कसै केही चिज मतलब थिएन, गेम खेल्थ्यो सक्यो। हामीहरूको त खेल हाहुमै खेल्दै खेल्दै दिन कट्यो। त्यसपछि अहिले आएर मम्मी बितेपछि ठ्याक्कै चेन्ज भएर आएर लाइफ।
लाइफलाई यहाँले कसरी हेर्नुहुन्छ?
सङ्घर्ष,
सङ्घर्ष,
बिना सङ्घर्षको कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। सङ्घर्ष नगरेर अगाडि बढ्न सक्नुहुन्न। सङ्घर्ष गर्नै पर्छ लाइफमा।
सङ्घर्ष
इजीले कुनै चिज पनि पाउनुहुन्न।
खेलाडीहरूको लागि त सानो अवार्ड पनि धेरै खुसीको पल हो, पैसाभन्दा पनि धेरै ठुलो त अवार्ड हो होइन?
अवार्ड हामीलाई जुन
खुसीलाई चाहिँ कसरी तपाईँले हेर्नुभएको छ, के रहेछ खुसी जीवनमा?
मैले चाहिँ सुरुमा खुसीबाट अवार्डबाटै हेरेको हो। आफ्नो लाइफमा म गेम खेलेर जुन मैले मेडल पाएपछि सबैभन्दा धेरै खुसी भएको फर्स्टमा त्यही हो मेरो, अवार्डबाटै।
अहिले चाहिँ महिलाहरूको लागि विशेष गरेर खेलको कतिको महत्त्व छ?
महिला मात्रै नभनौँ, लेडिज जेन्ट्स दुवैलाई नै महत्त्वै हो गेम भनेको त होइन। तर अहिले चाहिँ गेमहरूमा धेरै राम्रो भएछ। अहिले त लेडिजहरू पनि गइरहेछ, जेन्ट्स पनि गइरहेछ, स्पेसली लेडिज। तपाईँको लेडिज त्यसपछि नि वेट लिफ्टिङ सबैभन्दा हार्ड। वेट उठाउने भने चाहिँ लेडिजहरू भाग्छ। हामीहरूको चाहिँ ए वेट उठाउने, यस्तो वेट उठाउने पनि त जेन्ट्सले गर्ने चिज हो, यो त लेडिजले गर्दैन भनेर भन्छ लेडिजहरूले। त्यो लेडिजहरूलाई सबैभन्दा अहिले वेटमा हार्ड भनेको वेट लिफ्टिङ हो।
गेममा हार भनेकै
वेट लिफ्टिङ, वेट उठाउने। ताइक्वान्डो कराटेमा त तपाईँको नबलाइकनै पुग्छ नि, नबलाइकन नतानेर के गरेर पनि पुग्छ। तर वेट लिफ्टिङमा त तपाईँले कन्सिल नगरिकन त आउँदै आउँदैन। लेडिजहरू चाहिँ वेट उठाउने भने चाहिँ तर्सिन्छ कि एकदम। आमा मैले लेडिजहरू वेट लिफ्ट उठाउनु कसरी सक्छ, सक्दैन पो भन्छ। अनि त्यसलाई
तपाईँ कसरी कन्भिन्स हुनुभयो त?
म कन्भिन्स एक्चुली मैले यो सुरुमा चाहिँ ताइक्वान्डो खेल्दा खेल्दा म वेट लिफ्टिङमा गएपछि चाहिँ मैले पनि पहिला सुरुमा त वेट उठाउनु सक्दिनँ क्या हो भनेर पनि सोचेको थिएँ मैले चाहिँ। पछितिर अनि गेम एउटा खेलेपछि चाहिँ सुरु गेममा खेले चाहिँ हुनु त केही पनि भएन। त्यसपछि मलाई इन्ट्रेस्ट अझ लाग्ला कि होइन वेट लिफ्टिङ, वेट कसैले लेडिजले नखेलेको गेम म वेट लिफ्टिङ खेल्छु भनेर वेट लिफ्टिङ उठाउनु पसेँ त्यहीँनिर।
अहिले आत्मसुरक्षाको छ, आत्मरक्षाको कुराहरू चलिरहेको छ, तपाईँहरूको डिमान्ड त दिनानुदिन बढ्दैछ नि होइन?
हजुर
महिलाहरूलाई, केटीहरूलाई स्कुलमा हरेक ठाउँमा चाहिँ स्व सुरक्षा, आत्मसुरक्षाको तालिमहरू दिनुपर्ने हुन्छ होइन?
हजुर।
त्यसमा पनि तपाईँहरूको भविष्य छ। के छ, महिलाहरू जब खेल खेल्छन् आफू सक्षम बन्छन्, बलियो बन्छन् होइन, के अरे आफूलाई सुरक्षा आफै गर्न सक्ने हुन्छन्, त्यसको लागि तपाईँको आवश्यक छ।
तपाईँहरू जस्तो प्रशिक्षकको के छ त्यतातिर तपाईँहरूले किन नगर्नु भएको र जब खेलमा चाहिँ महिलाहरू गइसकेपछि चाहिँ आफूलाई चाहिँ कसरी परिवर्तन गर्छन्, कस्तो परिवर्तन भएको यहाँले चाहिँ महसुस गर्नुभएको छ?
हजुर।
यहाँले ट्रेनिङ दिइसके पछाडि महिलाहरूमा पाउने सुधारहरू, राम्रा पक्षहरू चाहिँ के के छन्?
महिलाहरूमा चाहिँ राम्रो परीक्षा भन्दाखेरि ट्रेनिङ गरिसकेपछि उनीहरू एउटा चाहिँ फर्स्ट स्ट्रङ हुन्छ, बलियो हुन्छ, आफ्नो चिज आफूलाई नै सुरक्षा गर्न सकिन्छ, निडर हुन्छ, कसैसँग डराउनु सक्दैन, राम्रोसँग खेल्न सक्छ।
बलियो।
हरेक चाहिँ फिजिकलदेखि नै मेन्टलदेखि सबै राम्रो हुन्छ उनीहरू।
त्यसैले
महिलाले खेल्न जरुरी छ, चाहे जुनै गेम खेल्नु, वेट लिफ्टिङ खेल्नु, ताइक्वान्डो खेल्नु, जे खेल्नु, तर खेल्न जरुरी छ,
महिलाले खेल खेल्न जरुरी छ।
जरुरी छ। यो महिलाहरूले खेलेको त अझ राम्रो नि, हामीहरूलाई फिटनेस फिट रहन्छ, राम्रो हुन्छ भनेर खेल्नु। म त कति भन्छु खेल्नलाई खेल्न, तर वीरगन्जमा चाहिँ अलिकता अझ पनि धारणा छ कि वेट लिफ्टिङ खेल्दिनँ भन्ने जस्तो अलिकता पनि छ अहिले पनि यहाँ। तर तपाईँको काठमाडौँ साइड उतातिर जानु न, उतातिर गएपछि त आउँछ, तर वीरगन्जमा चाहिँ अलिक कमै छ लेडिजहरू, अझ पनि छैन त्यति राम्रो।
अझै पनि वीरगन्जमा त
वेट लिफ्टिङ भनेपछि ताइक्वान्डो कराटेहरूमा जान्छ, तर वेट लिफ्टिङ भनेपछि चाहिँ अलिकता
गाह्रो छ, गाह्रो पनि हो।
गाह्रो छ, गाह्रो पनि हो। वेट उठाउने भनेपछि लेडिज जो पनि तर्सिन्छ
तपाईँको अहिले पनि सरकारप्रति गुनासो यही रहेको छ, यदि महिला कोच बनायो भने
छ भने आफूले सिकाएको चिज अरूलाई सिकाउनु पाइन्छ,
सिकाउन पाउँथे, आफ्नो सिप र क्षमतालाई चाहिँ हस्तान्तरण गर्ने मन छ।
मन छ हजुर। तर अहिले आफ्नै आर्थिक स्थिति भएर त्यो गर्न सकेको छैन अहिलेसम्म।
त्यो वातावरण फ्रीमा गर्न सकिँदैन, सरकारले तलब दिँदैन, गरौँ त के गरौँ?
हजुर, के गरौँ त गरौँ, घर पनि हेर्नु पर्यो।
हजुर, खेल प्रेमीलाई, महिलालाई, सरकारलाई के भन्न चाहनुहुन्छ?
खेल प्रेमीलाई चाहिँ भन्छु खेल्नु नरोकौँ, खेल्दै जाउँ, केही न केही त हुन्छ नि, पछाडि फर्केर नहेरौँ, पछाडि फर्केर हेऱ्यो भने केही पनि पाइँदैन, अगाडि बढ्दै जाउँ। तर पहिला हेरेर अहिले धेरै राम्रो भएछ अहिले खेलमा चाहिँ होइन, खेल्दै जाउँ, लेडिज जेन्ट्स सबै खेल्दै जाउँ। सरकारलाई चाहिँ अन्तमा चाहिँ के भन्न चाहन्छु नि, महिलालाई पनि केही हेरिदिनु।
33।
33% भन्छ, 33%मा 1% पनि छैन अहिलेसम्म महिलाहरू। त्यसलाई चाहिँ कोसिस गर्नु राख्नलाई प्रेस गर्नुहोस् भनेर त्यही चाहन्छु।
हामीलाई समय दिनुभयो, आफ्नो मिठो अनुभव सेयर गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भएकोमा पनि, मैले आफ्नो मनको कुरा राखेकोमा पनि धेरै धेरै धन्यवाद तपाईँलाई।